ल हामी कहाँ कहाँ थियौँ रे हामी? चाहिँ मेरो विचारमा चाहिँ हामी यो गर्दै थियौँ जस्तो लाग्यो है। ल यस्तो मैले हिजो तपाईँलाई एउटा होमवर्क दिएको थिएँ होला। यस्तो यो चाहिँ अलि इम्पोर्टेन्ट छ है त, अलि इम्पोर्टेन्ट। सल्भ the difference, यस्तो सल्भ the given difference. हाम्रो रेकर्डिङ क्लास रेकर्डिङ भयो कि भएन हेर्नुहोस् त। Difference equation in terms of initial value, in terms of initial value है त, in terms of initial value चाहिँ भएन। ल यस्तो describe the behavior of the solution as n tends to infinity। ल अब यो भनेको जस्तो हाम्रो यो चाहिँ yn plus 1 भनेको हाम्रो के छ -0.5 yn plus 6 यो छ होइन। अनि तपाईँले के गर्नु पर्यो भन्दाखेरि जस्तो कहिले यो 5 मिनट ढिला भयो भने म बरु पछाडि 5 मिनट अलि पछिसम्म अलि 5 मिनट बरु पछाडि अलि बढी पढाउँछु है त। हेर्नुहोस् त, अब यो सल्युसन हेर्नुहोस् त, मैले हिजो भनिसकेँ डिफरेन्स इक्वेसनको बारेमा चाहिँ तपाईँलाई मैले त्यहाँ हिजो डिटेल भनिसकेको छु। के हुन्छ भन्दाखेरि डिफरेन्स इक्वेसन भनेको हाम्रो yn plus 1 छ भनेपछि यस्तो यहाँ चाहिँ जस्तो कुनै एउटा आर वाइएन है त, के हुन्छ डिफरेन्स इक्वेसन भनेको यो एन प्लस 1 हेर्नुहोस् है, एन हेर्नुहोस् है, यहाँ एन प्लस 1 छ, यहाँ एन छ, ठिक छ। अब यस्तो एनको भ्यालु तपाईँले 0 राख्नु भने 1 आयो, एनको ठाउँमा 1 राख्नु भने 2 आयो। भन्नुको मतलब एन प्लस 1 यो भ्यालु चाहिँ केमा डिपेन्ड गर्यो, अर्लियर भ्यालु अफ वाइएनमा, ओन्ली वाइएनमा चाहिँ डिपेन्ड गर्यो। त्यही भएर यसलाई first order linear difference equation भनेर भन्छौँ। यदि यहाँ चाहिँ हाम्रो चाहिँ यो दुईको फङ्सन चाहिँ लिनियर छ भने चाहिँ है त, नभए लिनियर भन्दैन, त्यो भयो। अब यस्तो यो चाहिँ तपाईँहरूको ओन्ली एन प्लस 1 चाहिँ वाइएनमा डिपेन्ड छ। अब यस्तो अरूमा डिपेन्ड छैन कि yn minus 1 yn minus 2 एमा डिपेन्ड भएको भए हामीले छुट्टै कुरा गर्थ्यौँ। ओन्ली एन प्लस 1 चाहिँ हाम्रो चाहिँ एनमा मात्र डिपेन्ड भएको भएर हामीले के कुरा गर्छौँ भन्दाखेरि जस्तो यसलाई भन्छ फर्स्ट अर्डर भनेर भन्छौँ है त। ओन्ली यो एन प्लस 1 चाहिँ एनमा डिपेन्ड भएको भएर। अब यस्तै हिजो यसको एउटा हिसाब त हामीले गऱ्यौँ कि त्यो इक्जाममा सोधे कि हामीले यो इक्जाममा सोध्छ है त। अब हेर्नुहोस् त, now put n is greater than or equal to 0। हामी कहाँबाट सुरु गर्छौँ? 0 भन्दा ठुलोबाट सुरु गर्छौँ। 0 छ है, यो भनेको 0 पनि र 0 भन्दा ठुलो भ्यालुबाट हामीले भ्यालु राख्दै जान्छ। र हेर्नुहोस् त क्वेसनले के भन्यो, डिफरेन्स इक्वेसन चाहियो अरे, कसको टर्ममा चाहियो, वाइ नटको टर्ममा चाहियो अरे। वाइएन भनेको वाइ नटको टर्ममा निकाल भन्यो क्वेसनले, त्यही भनेको छ। Solve the given difference equation in terms of initial value y नटको फर्ममा झिक भन्यो हो। अनि डिस्क्राइब the behaviour कस्तो हुन्छ, नेचर त्यसको बिहेभियर कस्तो हुन्छ भनेर हामीलाई क्वेसनले भन्यो। ल है, यो भइसकेपछि अब यसको चाहिँ हामीले put n equal to 0 गऱ्यो भने हेर्नुहोस् त, वाइ एन भनेको 0 भनेको y1 minus 0.5 yn 0 भनेपछि वाइ 0 भयो प्लस 6 भयो, ठिक छ नि होइन? रेकर्डिङ भएको भने प्लस ल भयो ल ठिक छ। अब यस्तो छ है, अब यस्तो 0 राख्दा यो भयो। अब मैले 1 राख्दै गर्छु है, के अरे अब 1 राखेपछि हेर्छ एनको ठाउँमा 1 राखेपछि हाम्रो वाइ टू, मैले अलिक ठुलो अक्षर लेखेँ, y2 minus 0.5 अनि वाइ टू हेर्नुहोस् त वाइ के अरे वाइएन, एनको त कति राख्यो? एक राख्यो भनेपछि दुई भयो। अनि यहाँ चाहिँ एक राख्ने, एक प्लस छ, ठिक छ होइन? अनि यहाँ -0.5 भइहाल्यो। Why one, ल why one भनेको के भयो भन्दाखेरि ल हेर्नुहोस् त। ल यो यस्तो why one भनेको -0.5, -0.5, y naught, y नटै छ, प्लस छ। के गरे रे? के गर्यो रे? हेर्नुहोस् त, -0.5, ए के अरे why two भनेको why one छ नि, why one भनेको यहाँको भ्यालु राख्ने कि यहाँको, हेर्नुहोस् त, यहाँको के गर्ने रे? वाइ वानको भ्यालु यहाँबाट राख्ने, -0.5, -0.5 ब्राकेट, अनि -0.5, -0.5 y naught plus छ है त, why not plus छ भयो। अब यो भनेको हेर्नुहोस् त, यो भनेको हाम्रो कति भयो? ए प्लस छ त एक्स्ट्रा छँदैछ नि, किन हेर्नुहोस् त, -0.5, why one भनेको -0.5 प्लस छ भयो, प्लस छ त छँदैछ। अब यस्तो यसलाई खोलौँ त ल, हामीले -0.5को पावर यहाँ लेख्न पाइयो, ए दुई लेख्न पाएँ हो, किन यो र यो मल्टिप्लाई गरेँ -0.5को स्क्वायर भयो, अनि why not भइहाल्यो, why not plus छ -0.5 भइहाल्यो, प्लस छ भइहाल्यो, भयो। माइनस मैले लेखेन यहाँ अगाडि मिलाउनुको लागि, हेर्नुहोस् त, -0.5को स्क्वायर भएन, प्लस छ, अनि हामीले यसले फेरि यसलाई खोल्नु पऱ्यो नि, -0.5 प्लस छ भयो है। यहाँसम्म केही कन्फ्युजन छ? छैन होला। छ? छैन होला है?
छैन, कन्फ्युजन छैन।
ल अब त्यस्तै गरिराखौँ। हेरौँ त, आज अलि निद्रा पुगेन क्या, हिजो क्रिकेट म्याच हेरेर बसेको म त, त्यही भएर। ल यस्तो, अब यहाँ यस्तो why three भनेको हाम्रो कति भयो हेर्नुहोस् त, हाम्रो यहाँ कति भयो -0.5, अनि हाम्रो के छ अरे वाइएन प्लस वान भनेको हाम्रो चाहिँ कति भयो, एन के दिएछ अरे तपाईँहरूको -0.5, -0.5 वाइएन प्लस छ। हेर्नुहोस् त, अब यस्तो यहाँ तिन भनेको कतिलाई एनको भ्यालु दुई राख्ने, अब दुई राख्नु त ल हेर्नुहोस् त दुई, why two भनेको हाम्रो कति भयो कता हो यहाँ, why two भनेको -0.5 को स्क्वायर why not plus छ -0.5, ल अनि के छ यति नै छ होइन, अनि हाम्रो यो प्लस छ पनि छ है त, ल प्लस छ, ठिक छ, यो भयो, यो ब्राकेट भइसक्यो। अब हेर्नुहोस् त, यो भइसकेपछि प्लस हेर्नुहोस् त, प्लस हाम्रो के बाँकी छ, प्लस यो छ त छँदैछ हाम्रो प्लस। ल, अब हेरौँ त, अब यसलाई खोलौँ ल, -0.5 भित्र राखिदिएँ ल, माइनस भइहाल्यो, प्लस गरिहालेँ, ल -0.5को स्क्वायर गरिहालेँ, प्लस सिक्स -0.5 प्लस छ। ल अब हेरौँ है, यसलाई चाहिँ के गरौँ भन्दाखेरि -0.5को क्युब माइनस प्लस छ कमन लियो भनेपछि हेर्नुहोस् त, मैले वान माइनस 0.5 लेखेँ, प्लस हाम्रो चाहिँ -0.5को स्क्वायर के गरेँ कि हेर्नुहोस् त, के गरेँ कि हेर्नुहोस् त, वान गरेँ, हेर्नुहोस् है, हाम्रो चाहिँ यो भनेको भ्यालु चाहिँ स्क्वायर आएको भएर मैले यसलाई पनि नेगेटिभलाई पोजिटिभ लेखिदिएँ, त्यही फरक भएन। यस्तो छ जताकतिबाट छ भयो, अनि वान माइनस 0.5 प्लस 0.5को स्क्वायर, यसै यहाँबाट सबैबाट छ कमनले यहाँ बच्यो तपाईँहरूको एक, अनि यो -0.5 प्लस यो 0.5को स्क्वायर भनेको पोजिटिभ नै हुन्छ, पोजिटिभ इभन छ भने चाहिँ पोजिटिभ हुनमा 0.5को स्क्वायर भयो, ठिक छ। अब यहाँसम्म तपाईँले गर्न सकेपछि अब अन the same way जस्तो अब मैले यहीँ यहाँ दिमाग लगाउँछु, जस्तो वाइएन भनेको के लेख्न पाएँ भन्दाखेरि वाइएन भनेको हाम्रो चाहिँ -0.5 को पावर एन लेख्न पाएँ, why not पाएँ। किन 3 हुँदा 3 छ, 3 हुँदा 3 छ, एन हुँदा एन छ, why not why नटै छ, why not why not यहाँ प्लस 6 लेखौँ हो। अब यस्तो why three हुँदा कसरी गयो? 1 माइनस 0.5 प्लस 0.5को टाउकोमा 2, 3 हुँदा कहाँसम्म पुग्यो? घटेर 2सम्म पुगेको छ है, सम्झिनुहोस् है। त्यस्तै अब मैले वाइएन हुँदा म कहाँसम्म पुग्छु भन्दा 1 माइनस 0.5 प्लस 0.5को स्क्वायर, अब प्लस प्लस पनि हुन सक्यो, माइनस पनि हुन सक्यो। त्यही भएर मैले अब यहाँ चाहिँ माइनस 0.5को पावर क्युब यो हुँदै हामी कहाँसम्म जाउँला? रिकर्सनले त्यही भन्छ। हामीले अब गरेर यहाँसम्म गरेर भन्छ गर्दा हुन्छ, सकिँदैन। कति गर्ने, गराइ गरी गर्ने। हेर्नुहोस् त, यहाँसम्म भनेपछि गर्न सकिँदैन। अब हामीले एज्युम गर्छौँ कि यहाँ 2सम्म गएको छ भनेपछि यहाँ 3 हुँदा यहाँ 2 छ भनेपछि हामी यहाँ हुँदा चाहिँ एन माइनस वानसम्म पुग्छौँ। कहाँसम्म पुग्छौँ? यहाँ माइनस 0.5को पावर एन माइनस वानसम्म पुग्छौँ। किन माइनस राख्यो भन्दाखेरि यहाँ पोजिटिभ हुँदा भयो, 2 हुँदा भयो, यहाँ पोजिटिभ आयो नि। अब यहाँ मैले 3 हुँदा भयो, यहाँ नेगेटिभ आउँछ, नेगेटिभ आउँछ नि त। वास्तवमा त यहाँ नेगेटिभ छ नि त भ्यालु त। मैले यो पोजिटिभ भएर पो यहाँ तपाईँलाई पोजिटिभ लेखिदिएको। अब यस्तै यहाँ 1 माइनस 0.5 प्लस 0.5को स्क्वायर अनि माइनस यो तरिकाले म लेख्दै गएपछि प्लस माइनस 0.5को पावर एन माइनस वान यो भयो। ल यस्तो यसरी गर्नु। यहाँ 2 हुँदा 2 के अरे 3 हुँदा 2सम्म पुग्यो, यहाँ एन हुँदा चाहिँ हाम्रो एन माइनस वानसम्म पुग्यो। प्याटर्न त्यही तरिकाले गयो। अब हेर्नुहोस् त, अब ल अब हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त, अब हेर्नुहोस् यसो यता यस्तो 0.5 0.5को स्क्वायर 0.5को क्युब भनेको मतलब जस्तो 0.5लाई माइनस 0.5लाई चाहिँ तपाईँहरूले एकले डिभाइड गर्नु भने कति हुन्छ? माइनस 0.5 आउनुभयो। अनि फेरि यसलाई 0.5को स्क्वायरलाई चाहिँ हामीले तपाईँले माइनस 0.5ले डिभाइड गर्नु भने तपाईँको 0.5 आउनुभयो। भनेको कमन रेसियो चाहिँ सेम हुनुभयो। कमन रेसियो सेम भन्नुको त जियोमेट्रिक सिरिज रहेछ। त्यो के रहेछ अरे? जियोमेट्रिक सिरिज रहेछ। कमन रेसियो सेम छ भन्नुको त जियोमेट्रिक सिरिज। अब जियोमेट्रिकको सिरिजको समको फर्मुला के त भन्दा तपाईँहरूलाई थाहा होला, LR minus A by R minus one होइन, यही त हो नि फर्मुला। कसैले पढाउँदै पनि हुनुहुन्छ होला, त्यसलाई चाहिँ थाहा होइन। ए को पावर are minus के हुन्छ गर्छ are minus ए, यही त हो नि होइन जियोमेट्रीको समको फर्मुला। र यो सानो क्लास त्यही होला भर्खर। अब यो are minus one हो क्या यहाँ चाहिँ यस्तो यो। अब यस्तो LR minus A by R minus one यो फर्मुला लगाएर पनि भयो अथवा यो लगाएर पनि भयो। एल भनेको लास्ट टर्म हो, आर भनेको कमन रेसियो, ए भनेको फर्स्ट टर्म हो, आर भनेको कमन रेसियो भइहाल्यो, माइनस वान भनेको वान भइहाल्यो। मैले यो सजिलो लाग्छ मलाई यो लगाएँ। यस्तो त्यो फर्मुला लगायौँ भने हेर्नुहोस् है, त्यो फर्मुला लगाउँ त ल। प्लस 6। अब यस्तो लास्ट टर्म भनेको हाम्रो यो छ, लास्ट टर्म भनेको माइनस 0.5को पावर एन माइनस हुन्छ। एलआर, are भनेको कमन रेसियो हाम्रो माइनस 0.5 छ, माइनस 0.5 माइनस ए भनेको यस्तो 1 छ, divide by R minus one, R minus R भनेको माइनस 0.5 माइनस 1 यो भयो है त। अब फर्मुला लगाएको है, कमन रेसियो के अरे जियोमेट्रिक सिरिजको समको फर्मुला लगाएको है। ल यो त कन्फ्युज छैन होला, किनकि यो सानो क्लासको कुरो भने मैले त्यसलाई डिस्क्राइब धेरै गर्नुपर्छ जस्तो लागेन। अब यस्तो प्लस 6, अब यो भनेको हामीले के गर्न सक्छौँ भन्दाखेरि माइनस 0.5को टाउकोमा, ल 5को टाउकोमा यहाँ लेखेँ, किन यो बेस सेम छ, पावर जोड्यो, अनि यहाँ माइनस वान भयो। तलपट्टि हेर्नुहोस् त, र यो तल नकिन्दा के म माथि लेख्छु है त। ल माइनस 0.5को पावर एन माइनस प्लस यस्तो हाम्रो चाहिँ 6 भइहाल्यो। अनि यहाँ यस्तो फर्मुला के लेखेँ अरे, एल भनेको फर्मुला ल्याइसक्यो। अब यस्तो यो बेस सेम छ, 0.5 0.5 बेस सेम छ भने चाहिँ माइनस 0.5को पावर एल लेख्न पाएँ। जस्तो टाउकोमा एन माइनस वान छ, यसको टाउकोमा 1 छ, टाउकोमा एन माइनस वान प्लस 1 गऱ्यो भने चाहिँ त्यो माइनस र प्लस चिलिम आउट भयो, एन मात्रै बच्यो। अनि हाम्रो यहाँ -1 भयो, तलपट्टि हाम्रो कति भयो -0.5 -1 भयो। अब ल म यहाँ जबरजस्ती कमन ल्याएँ, के गरेँ रे त्यो जबरजस्ती कमन ल्याएँ। हेर्नुहोस् त, यहाँ मैले माइनस यहाँ जबरजस्ती कमन लिएँ है, यो माइनस जबरजस्ती कमन लिएँ। जस्तो यो -1 जबरजस्ती कमन लिएपछि अब फेरि यसलाई खोल्नु भने माइनस हुनुभयो, अनि यसको अगाडि त प्लस छ, प्लस हुनुभयो होइन। जबरजस्ती कमन लिएँ, तल पनि हामीले कमन लियो भनेपछि 0.5 प्लस 1 हुनुभयो, यहाँ पनि जबरजस्ती माइनस कमन लियो भनेपछि यो माइनस र यो माइनस चिलिम क्यान्सल आउट भयो है त। अब यो क्यान्सल भइसकेपछि हाम्रो के आउँछ भन्दाखेरि जस्तो त्यो क्यान्सल भइसकेपछि अनि प्लस 6 हाम्रो 1 माइनस 0.5 एन अनि हाम्रो चाहिँ 1.5 ल यो आयो। अब यस्तो यो 1.5ले यसलाई डिभाइड गर्नुहोस् त कति हुन्छ, 6लाई कति हुन्छ हेर्नुहोस् त, कति हुन्छ यसले यसलाई डिभाइड गर्नु 1 कति 0.5 भनेपछि 3
4 हुन्छ, 4।
0.25।
4 भनेपछि 4 होला, 4 होला होइन हो।
6बाट डिभाइड।
यो 1.5ले यसलाई डिभाइड गऱ्यो भने 4 आउँदो रहेछ। अब हामीलाई चाहिएको एन्सर आयो, हामीलाई के चाहिएको थियो वाइएनलाई के टर्ममा लेख्नु भनेको थियो, वाइ नटको फर्ममा लेख्नु भनेको थियो, लेख्यौँ। यस्तो वाइ नटको फर्ममा हामीले लेख्यौँ नि। अब हामीलाई यो सोल्युसन त वाइ नटको फर्ममा लेख्यौँ। अब हामीलाई चाहिँ क्वेसनले अरू के भन्यो त भन्दाखेरि तपाईँहरूको चाहिँ एन टेन्स टु इन्फिनिटी हुँदा चाहिँ भ्यालु कति हुन्छ भन्ने कुरा गर्यो। हेर्नुहोस् त, अब एच बिहेभियर है, H n tends to infinity हुँदाखेरि हेर्नुहोस् त हाम्रो वाइएन भनेको कस्तो नेचर हुन्छ भन्दाखेरि हेर्नुहोस् त, यहाँ चाहिँ -0.5को power n y naught by, ल मैले यसलाई चाहिँ तपाईँहरूलाई हल्का यस्तो गरिदिन्छु है त, -1को पावर एन अनि यो 1/5 भनेको 1/2 हो, 2को पावर एन गऱ्यो, why not गऱ्यो, प्लस 4 गऱ्यो यस्तो, अनि 1 गऱ्यो, यसलाई पनि प्लस लेखेँ, -1को पावर एन लेखेँ, अनि डिभाइड बाई 2को पावर एन लेखेँ। बुझ्नुभयो नि यो के लेखेँ रे, यो 1को माइनस, यसलाई के गरेँ माइनस, यो 1को माइनस 1को पावर एन लेखेँ, यो 0 पोइन्ट माइनस 0को पावर एन भने हेर्नुहोस् त -1को पावर एन जस्तो लेखेँ के, यसको अगाडि 1 छ नि होइन, यो 1 -1को पावर एन लेख्न सकिन्छ है। यो पछि मैले पुरै सिरिजमा गर्छु। यस्तो -0को पावर एन छ भने चाहिँ मैले -1को पावर एन बाहिर लगेँ, अनि भित्र के छ 0.5को पावर एन छ, 0.5 भनेको 1/2को पावर एन हो, 1/2 होला नि त, अनि 1 प्लस 4 4 4 छँदैछ, 1 भइहाल्यो। अनि यहाँ चाहिँ तपाईँले माइनसै लेख्नुहोस् न, माइनस यो हो। अनि यस्तै यहाँ पनि के गरेँ -1को पावर एन चाहिँ बाहिर लेखेँ, -1को पावर एन बाहिर लेखेँ, अनि 0.5 भनेको 1/2, 1/2को पावर एन लेखेँ। यहाँसम्म केही कन्फ्युजन छ भने सोध्नु छ? छैन होला है। अब मलाई भन्नुहोस् त, जस्तो यो एनको भ्यालु तपाईँले जतिसुकै -1को पावर एन छ, 1 राख्यो भने कति हुन्छ, 1 राख्यो भने एनको ठाउँमा 1 राख्यो भने -1 हुन्छ हो, एनको ठाउँमा 2 राख्यो भने 1 हुन्छ। भन्नुको मतलब -1 अथवा कि त 1 कि त -1, यसको भ्यालु कि त 1 हुन्छ कि त -1 हुन्छ हो। 1 राख्यो भने -1, अड राख्यो भने माइनस, इभन राख्यो भने पोजिटिभ, अड राख्यो भने माइनस, इभन राख्यो भने पोजिटिभ हुन्छ। अनि अब यस्तो यो भइसकेपछि के हुन्छ, यसको भ्यालु कि 1 हुन्छ कि -1 हुन्छ, यसलाई हेर्नु परेन। अब यस्तो यहाँ चाहिँ अब 2को पावर एन, 2को पावर एनमा चाहिँ एनको ठाउँमा यस्तो, एनको ठाउँमा इन्फिनिटी राख्यौँ, टूको पावर इन्फिनिटी भनेको कति? इन्फिनिटी भयो। टूको पावर इन्फिनिटी भनेको इन्फिनिटी भयो। अब इन्फिनिटी भनेको हेर्नुहोस् त, टूको पावर इन्फिनिटी भनेको इन्फिनिटी भयो, वान बाई इन्फिनिटी भनेको जेरो भयो। भनेको यो पुरै होल टर्म चाहिँ हाम्रो के हुँदो रहेछ? जेरो हुँदो रहेछ। र यो होल टर्म चाहिँ हाम्रो के हुँदो रहेछ? जेरो हुँदो रहेछ। र यो भयो। प्लस अब यस्तो मलाई यहाँ पनि सेम सेम प्याटर्न हेर्नुहोस् त, माइनस वानको पावर एन भनेको हेर्नुहोस् त कि वान हुँदो रहेछ, यसको भ्यालु कि वान हुन्छ कि त यसको भ्यालु माइनस वान हुन्छ, माथिको भ्यालु कि वान हुन्छ कि माइनस वान हुन्छ। तर टूको पावर एन भनेको एन टेन्स टु इन्फिनिटी राख्यो, इन्फिनिटी राख्यो, टूको पावर इन्फिनिटी भनेको इन्फिनिटी भयो। अनि यो तल इन्फिनिटी भयो, माथि कि वान छ कि माइनस वान छ भनेको मतलब वानलाई इन्फिनिटीले डिभाइड गर्दा हाम्रो कति भयो? जेरो हुने भयो। तर one minus zero, one minus zero भनेको वानै भयो। अनि वान इन्टु फोर भनेको फोर हुने भयो, भनेको मतलब चार हुँदो रहेछ। यसको भयो है, हाम्रो भ्यालु कति हुँदो रहेछ? चार हुँदो रहेछ। देयरफोर चार है त। त्यस्तो हाम्रो मेथड लेखिएको रहेछ। ल त्यो सारीको यो इक्जाममा सोधेको छ है। अब हेर्नुहोस् त, तपाईँहरूले सेम सेम प्याटर्नले एउटा क्वेसन चाहिँ म यहाँ सार्दै तपाईँले ट्राई गर्नुहुन्छ घरमा, इक्जाममा सोधेको पनि छ है त। ल्याङ्ग्वेज खालको हो, जान्नु भन्दैन म भोलि गरिदिउँला। यस्तै यो सेम प्याटर्नमा त्यो तपाईँहरू चाहिँ 10 कहिले 7 8 अनि 9 10लाई पढाउनुहुन्छ भने गर्न केही गाह्रो होइन। डिफ्रेन्सियल इक्वेसन लगाउने जस्तो एन यस्तो यो ट्राई गर्नुहोस् अथवा बुक छ भने चाहिँ ल यो बुकको चाहिँ हाम्रो यो के अरे कसको बुक हो यो, के अरे दुर्गाजङ सरको बुकको चाहिँ हेर्नुहोस् त, यो बुकको चाहिँ इक्जाम्पल बढी पढ्ने, ब्याचलरमा इक्जाम्पल बढी पढ्ने, पढ्न नजाने फेल हुने हो कि फर्स्ट र सेकेन्ड इयरको यस्तो। ए झमाझम भित्रको एक्सर्साइजको क्वेसन गऱ्यो, ए भित्र एक्सर्साइजको क्वेसनहरू गरेर त इक्जाममा एक्सर्साइजको क्वेसनै आउँदैन, खालि इक्जाम्पलको आउँछ, एउटा दुइटा क्वेसन मात्र आउने इक्जाम्पल के अरे एक्सर्साइजको है। अनि इक्जाम्पलको क्वेसन कुनै हेर्दैन, सबै इक्जाम्पलबाट आउँछ अनि क्वेसन। अनि यहाँ त्यो एक्सर्साइजमा गरे त कहाँ छ भनेर खोज्छौँ हामी है। त्यही इक्जाम्पल बढी फोकस गर्ने है, बुकको इक्जाम्पल। अब यस्तै 2.9.2को चाहिँ क्वेसन चाहिँ तपाईँलाई यहाँ लेखिदिनु पर्छ कि बुक छ तपाईँहरू भन्नुहोस् त। त्यो भएपछि हामी आज नयाँ च्याप्टर क्वेसन लेखिदिनु पर्छ।
पर्छ, बुक छैन त्यो बुक।
ल म लेखिदिन्छु है। हेर्नुहोस् त, इन इन्भेस्टर डिपोजिट्स आरएस 1000 रुपियाँ इन एन एकाउन्ट। हेर्नुहोस् त, पेइङ इन्ट्रेस्ट रेट कति, इन्ट्रेस्ट चाहिँ कति आउँदो रहेछ इन्ट्रेस्ट चाहिँ ब्याज चाहिँ तपाईँको हेर्नुहोस् त, प्रत्येक महिना चाहिँ के अरे प्रत्येक वर्ष चाहिँ हाम्रो चाहिँ यसले 7%ले चाहिँ ब्याज चाहिँ तिर्दै जाँदो रहेछ, कम्पाउन्डेड मन्थली है त। And also makes additional deposit of RS 25 per month. ल find the balance. First, find the balance in the account After 4 years. After 4 years. जस्तै क्वेसनले भन्नु खोजेको त बुझिसक्नु होला तपाईँले है। इङ्ग्लिसमा त मभन्दा तपाईँहरू खतरा हुनुहुन्छ होला। An investor deposit Rs 1000 in an account paying interest at a rate of 7% compounded monthly. यस्तो त्यसले 1000 रुपियाँ जम्मा गर्दो रहेछ अनि कति इन्ट्रेस्ट रेट पेइङ गर्दो रहेछ भन्दाखेरि 7%। यो 7% भनेको चाहिँ एनुअलले यति, वर्षमा यति कुरो भयो, तर त्यो ब्याज चाहिँ हाम्रो कम्पाउन्डेड हुँदै जाँदो रहेछ। कम्पाउन्डेड भनेको चाहिँ हाम्रो चाहिँ के रेसियोमा गयो, त्यो सिम्पल इन्ट्रेस्टको कुरो भएन कि कम्पाउन्डेडको कुरो भयो है। हरेक महिना चाहिँ इन्ट्रेस्ट रेटको कुरो गर्दै गयो है। अब यस्तो and also makes the initial deposit of Rs 25 per month. अनि प्रत्येक महिनामा जस्तो हजारमा 1000 रुपियाँ त्यसले त्यो पैसा चाहिँ छ भने चाहिँ प्रत्येक महिना चाहिँ त्यसले चाहिँ 25 रुपियाँ चाहिँ त्यो एकाउन्टमा चाहिँ आफ्नो एकाउन्टमा हाल्दै जाँदो रहेछ क्या। टोटल जति प्रिन्सिपल एमाउन्ट छ त्यसमा चाहिँ एक्स्ट्रा 25 रुपियाँ हरेक महिना जोड्दै जोड्दै जाँदो रहेछ। हरेक महिना 25 रुपियाँ जोड्दै जोड्दै जाँदो रहेछ भनेपछि 4 वर्षपछि त्यसको एकाउन्टमा टोटल चाहिँ पैसा कति हुँदो रहेछ भन्ने कुरो चाहिँ हाम्रो चाहिँ यो क्वेसनले गर्यो। अब यसको लागि चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि कुनै सोल्युसनको लागि चाहिँ तपाईँले मैले यहाँ हिन्ट दिइहाल्नु, तपाईँले गर्नुहुन्छ सेम, किनकि यो जस्तै छ। जस्तै यसको लागि हाम्रो रिकर्सन फर्मुला भनेको यो एन प्लस वान मन्थको लागि चाहिँ रो अथवा तपाईँले रो वाइएन प्लस जस्तो हरेक महिनामा चाहिँ कति रुपियाँ, 25 रुपियाँ, हरेक महिनामा 25 रुपियाँ तिर्दै जान्छ है त। यो रिकर्सन अनुसार चाहिँ अब तपाईँले फर्मुला ठ्याक्कै अब यो हाम्रो रिकर्सन रिलेसन हुन्छ, यो हाम्रो रिकर्सन रिलेसन हुन्छ। अनि यो रिकर्सन रिलेसनमा चाहिँ तपाईँले एनको भ्यालु 0 राख्नुहोस्, 1 राख्नुहोस्, त्यही अघिको माथि गराए जस्तै भयो क्या, त्यही भएर म नगर्दै सेम प्याटर्न गर्दै गर्दै जानु। सेम प्याटर्न गर्दै गर्दै जाँदाखेरि तपाईँको भ्यालु चाहिँ हाम्रो ठ्याक्कै आउँछ है त। सेम त्यो अघिको मैले गरेर तरिकाले गर्नुहोस्, यदि जान्नु भएन, जान्दै जान्नु भएन भने चाहिँ म भोलि गरिदिन्छु। ल यो चाहिँ हाम्रो प्याटर्न अनुसार गर्नु है त। र अब यो भइसकेपछि जान्दै जान्नु भयो भने चाहिँ म भोलि गर्दिनँ, यो रुल चाहिँ जान्नु है त। यही रिकर्सन चाहिँ लगाएर ठ्याक्क गर्न सकिन्छ है त। अब यस्तो अथवा तपाईँलाई यो चाहिँ फोर्थ इयरमा मोडलिङमा चाहिँ पढ्नुपर्छ यस्तो कुराहरू, त्यतिखेर पनि हेल्प हुन्छ है त। अब यो भइसकेपछि हामी चाहिँ अब च्याप्टर थर्डमा पुगिसक्यौँ। हामीले कति मार्क्स सक्यौँ? 8 इन्टु 8, 8 इन्टु 2 भने 16 मार्क्स सकाइसक्यौँ है। यस्तो अब हामी च्याप्टर सबै मैले सबै क्वेसनहरू लगभग सबै सोध्ने क्वेसनहरू गराउँछु है। च्याप्टर थर्डमा चाहिँ हाम्रो के छ, सेकेन्ड अर्डर हाम्रो लिनियर डिफरेन्सियल इक्वेसन है त। सेकेन्ड अर्डर हाम्रो के गर्यो भन्दा सेकेन्ड अर्डर लिनियर इक्वेसन भने सेकेन्ड अर्डर लिनियर इक्वेसन भन्ने पनि अथवा डिफरेन्सियल इक्वेसन भन्न खोजे पनि है त। च्याप्टरको चाहिँ सेकेन्ड अर्डर लिनियर इक्वेसन भनेर भने है। सेकेन्ड अर्डर लिनियर इक्वेसन भनेर भने, तर यो लिनियर इक्वेसन भने पनि डिफरेन्सियल इक्वेसन है त। त्यो भनेको इक्वेसन्स भनेको डिफरेन्सियल इक्वेसन है त। अब यसमा चाहिँ यस्तो second order linear differential equation, second order linear differential equation त्यही भएर हेरेर थाहा पाइसक्यौँ। हामीले लिनियरको कुरा गर्छौँ, नन लिनियरको कुरा गर्दैनौँ। लिनियर भनेको के? जस्तो लिनियर भनेको मैले के भने डी जस्तो dy dt equal to py equal to q, यो लिनियर हो भनेर तपाईँलाई मैले first order linear differential equation पढाउँदै पढेँ। किन लिनियर भन्यो भन्दाखेरि चाहिँ यसको टाउकोमा कति के अरे यो त अर्डर होइन, लिनियर चाहिँ किन भन्यो भन्दाखेरि यसको योसँग मल्टिप्लाई चाहिँ यो पी भनेको हाम्रो के हुन्छ, पी भनेको फङ्सन अफ पी र क्यू भनेको हाम्रो फङ्सन अफ के हुन्छ भन्दाखेरि टी हुन्छ, फङ्सन अफ टी हुन्छ, फङ्सन अफ टी है। मैले के भने लिनियर र नन लिनियर पढाउने बेला तपाईँलाई फर्स्ट च्याप्टर मैले के भने लिनियर र नन लिनियर कसरी हेर्ने भन्दाखेरि लिनियर भनेको चाहिँ न जहाँ चाहिँ तपाईँहरूको डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबलको डेरिभेटिभ प्रोडक्टमा आएको छैन। जस्तै यहाँ यो डिपेन्डेन्ट भेरिएबल अनि लिनियर भनेपछि पहिला सबभन्दा सुरुमा लिनियर भन्दा बित्तिकै चाहिँ डिग्री 1 हुनु पर्यो। लिनियर भनेको linear line 3x plus 2y equal to 0, यो लिनियर हो, डिग्री 1 छ। लिनियर भनेको डिग्री 1, पहिला डिग्री 1 हुनु पर्यो, डिग्री 1 छ।
यसको हेर्नुहोस् त, डिग्री वान छ, ठिक छ। पावरमा कति छ? वान छ। यसको यो डिपेन्डेन्ट भेरिएबल, यो डेरिभेटिभको पावरमा वान छ, यो डिपेन्डेन्ट भेरिएबलको पनि पावरमा वान छ। यो लिनियर भइहाल्यो। यो एउटा कन्डिसन सेटिस्फाई गर्यो। र अर्को के कन्डिसन हुन्छ भन्ने मैले भनेको थिएँ भन्दाखेरि डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभको प्रोडक्ट चाहिँ एक आपसमा आउनु भएन, प्रोडक्ट हुनु भएन। जस्तो यहाँ why multiply यस्तो हुनु भएन। Why multiply यस्तो भयो भने हेर्नुहोस् त, डिवाई बाई डिटी, अनि यो वाइ भनेको तपाईँको डिपेन्डेन्ट भेरिएबल हो। यो डिपेन्डेन्ट भेरिएबल र डेरिभेटिभ विथ रेस्पेक्ट टु डिपेन्डेन्ट भेरिएबलको रेस्पेक्टमा डेरिभेटिभ गरेको छ नि, यिनी दुईटा एक आपसमा के हुनु भएन? मल्टिप्लाई हुनु भएन। भयो भने त्यो नन लिनियर डिफरेन्सियल इक्वेसन हुन्छ। दुईटा कन्डिसन। अनि अर्को कन्डिसन के पढाएको थियो भन्दाखेरि यहाँ चाहिँ तपाईँहरूले अब यहाँ चाहिँ यो चाहिँ एउटा कन्डिसन, अनि यो तपाईँहरूको यो चाहिँ फेरि यो के हो? डिपेन्डेन्ट भेरिएबल हो नि, ओन्ली डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भेरिएबलको डिग्री चाहिँ एकभन्दा ठुलो हुनु भएन, अथवा सिम्पल भाषामा चाहिँ प्रोडक्ट अफ डिपेन्डेन्ट भेरिएबल आउनु भएन। भन्नु मतलब y into y, y into y आयो भने why into why भनेको कति हो? दुई हो। Why into why भनेको वाइको टाउकोमा दुई भनेको त त्यो लिनियर भयो त? भएन नि, त्यसको डिग्री दुई भइसक्यो। डिपेन्डेन्ट भेरिएबललाई हेर्ने, एकदम डिपेन्डेन्ट भेरिएबल, टीलाई हेर्नु पर्दैन। टी जेसुकै होस्, टीसँग मतलब छैन है त। तलको इन्डिपेन्डेन्ट भेरिएबलसँग मतलब छैन। एउटा कन्डिसन यो हो। अनि अर्को कन्डिसन के हो भन्दाखेरि अर्को कन्डिसन चाहिँ मैले तपाईँलाई यो डिटेलमा मैले फर्स्ट यही क्लास फर्स्ट क्लासमा पढाएको छु, त्यो पनि मैले एकछिन रिकल गरेँ, किनकि हाम्रो त्यति हतार गर्नु कन्डिसन छैन, हामीलाई त्यहाँ टाइम मस्त छ। हेर्नुहोस् त, अनि यहाँ हेर्नुहोस् त, dy by dt into dy by dt, अनि यस्तो यस्तो प्लस यस्तो पिवाई इक्वल टु क्यू मैले माने है, हाइपोथेटिकल डिफरेन्सियल भन्यो। Dy by dt into dy by dt प्रोडक्टमा आउनु भनेको डेरिभेटिभ एक आपसमा प्रोडक्टमा आउनु भएन है त। एक आपसमा प्रोडक्टमा आउनु भएन। आयो भने चाहिँ के हुन्छ? त्यो नन लिनियर हुन्छ। अब यसको मतलब यदि यिनी कन्डिसन भएन भने चाहिँ हामीले त्यसलाई भन्छौँ लिनियर डिफरेन्सियल इक्वेसन। अब लिनियर डिफरेन्सियल इक्वेसन भनेको हामीले के पढ्यौँ भन्दाखेरि फर्स्ट च्याप्टरमा चाहिँ, फर्स्टमा चाहिँ के पढ्यौँ भन्दाखेरि dy by dt plus py equal to q भनेर लिनियर डिफरेन्सियल इक्वेसन त्यत्रो पढ्यौँ। Linear differential equation of first order भनेर पढ्यौँ नि हो। अब यहीतिर म यहाँ बढाउँछु है, फर्स्ट अर्डर भनेर पढेँ। किन? यसको पावर वान छ, यसको पावर पनि वान छ, एक आपसमा प्रोडक्टमा पनि आएको छैन। त्यो अघि भनेको कुनै कन्डिसन पनि सेटिस्फाई आएको छैन भनेपछि यो लिनियर भयो। अब लिनियर भनेपछि यसको अब लिनियर यो first order linear differential equation. अब हामीले यसलाई फर्स्ट अर्डर, फर्स्ट चाहिँ हामीले के गर्यौँ? डिवाई बाई डिटी भनेको फङ्सन अफ टिवाई भनेर यसलाई चाहिँ हामीले के भन्छौँ? यसलाई चाहिँ फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन भनेर भन्छौँ है त। फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन भनेर भन्छौँ। डिवाई बाई यो डिवाई बाई डिटी भनेको फङ्सन अफ टिवाई आयो भने फर्स्ट अर्डर डिफरेन्सियल इक्वेसन भनेर भन्थ्यौँ हो। त्यस्तै सेम प्याटर्नले कनेक्सन गर्दै जानुहोस् है, कनेक्सन। अब यस्तो, अब यो फर्स्ट अर्डर हुँदा यस्तो फर्स्ट अर्डर डिफरेन्सियल हुँदा चाहिँ तपाईँको डिवाई बाई डिटी टी छ र वाइ छ, ठिक छ। अब सेकेन्ड अर्डर हुँदा डी स्क्वायर why लेख्छु मैले, यहाँ डिटी स्क्वायर लेख्छु, अनि यहाँ चाहिँ तपाईँको फङ्सन लेख्छु। यहाँ डिवाई बाई डिटी हुँदा टी र वाइ मात्र छ। अब यहाँ हेर्नुहोस् है, टी लेख्छु, वाइ लेख्छु, अब कहाँसम्म पुग्नुभयो हाम्रो? अनि डिवाई बाई डिटी है त। किन डिवाई बाई डिटी फर्स्ट हुँदा टी र वाइको मात्र हुन्थ्यो, सेकेन्ड हुँदा टी why dy by dt हुन्छ। अब थर्ड हुँदा के हुँदा चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि function t y dy by dt plus t square y by dt square हुन्छ। यस्तो हुँदै जान्छ है त। यो चाहिँ तपाईँको कति भयो? थर्ड अर्डरको भयो। अब फोर्थ अर्डरको भनेको यस्तो फोर्थ अर्डर आयो भने के गर्नु पर्यो? एफ गर्नु पर्यो, टी गर्नु पर्यो, वाइ गर्नु पर्यो, डिवाई बाई डिटी गर्नु पर्यो, अनि t square by dt square गर्नु पर्यो, कनेक्सन है। अनि कहाँसम्म पुग्नु पर्यो हामी? चार छ भने तिनसम्म, डी क्युब बाई डीको पावर क्युब, यहाँसम्म जानु पर्यो। अनि यस्तै गर्दै एदुम रीतिले गर्दै जानुभयो भने तपाईँहरूले डीको पावर एन why, डीको पावर एन, डिटीको पावर एन या टी वाइ यस्तो। अब कहाँ एन छ भनेपछि 4 छ भने 3सम्म पुग्यौँ, 3 छ भने 2सम्म पुग्यौँ, 2 छ भने 1सम्म पुग्यौँ, अनि 1 छ भनेपछि खालि त्यो डेरिभेटिभ आएन, वाइसम्म पुग्यौँ। भनेपछि यहाँ एन छ भनेपछि कहाँसम्म पुग्नु पर्यो हाम्रो? हाम्रो त एन माइनस वानसम्म पुग्नु पर्यो। ल यसरी कनेक्सन गराउने हो, यसरी कनेक्सन गराउने, बुझ्नु नि यो। अब हामीले यहाँ पढ्न लागेको के हो? यहाँ पढ्न लागेको यो, मैले यसको डेफिनेसन लेखाउँछ यो। अब हामीले यहाँ पढ्न लागेको यो, अनि इनिसियल कन्डिसन, फेरि इनिसियल कन्डिसन। ल यस्तो हेरे। ल हेर्नुहोस् त के भयो अरे यो। अब इनिसियल कन्डिसन मैले के पढाएँ? इनिसियल कन्डिसन फर्स्ट अर्डरमा कनेक्सन गर्दै लगिरहेको छु है, सुन्ने कोसिस गर्नुहोस् है। F of T comma Y छ भनेपछि इनिसियल कन्डिसन के हुन्थ्यो? Y of T of zero भनेको why not हुन्थ्यो हो। इनिसियल कन्डिसन यही हुन्छ नि, नबुझी सुन्नु है, हो नि। यस्तो डिवाई बाई डिटी भनेको फङ्सन अफ टिवाई छ भनेपछि इनिसियल कन्डिसन के हुन्छ? Y T not Y not हुन्थ्यो हो नि। अब त्यस्तै हामी चाहिँ के गर्छौँ भन्दाखेरि सेकेन्डमा चाहिँ हाम्रो चाहिँ अब सेकेन्डमा सिम्पल फेरि कनेक्सन गर्ने, d square y by dt square। अब यहाँ function of ty dy by dt भयो। अनि इनिसियल कन्डिसन अब हामी कहाँ पुग्छौँ? वाइ टी जेरो भनेको वाइ जेरो लेखिहाल्छौँ हो। अनि त्यहाँ चाहिँ why dash T of zero भनेको यहाँ why dash भनेर लेखिदिउँला है, why dash zero भनेर लेखिदिउँला, यो लेख्न पाइयो। अथवा तपाईँले डेरिभेटिभ नगरेको भ्यालु पनि लेख्न पाइन्छ यहाँ है। यो मैले यहाँ जेरो भनेर यसरी लेखेँ। अब 3 दिएछ भने why zero why, अनि फेरि वाइ यो लेख्थ्यौँ, अनि हामी 3 थर्ड डिग्रीको छ भने यहाँ हामी यहाँसम्म पुग्थ्यौँ, ल योसम्म पुग्थ्यौँ है त। यसरी जाने कनेक्सन गर्ने है त, यस्तो यसरी कनेक्सन गर्ने। हामी यति यो वानको सेकेन्डको कुरो गऱ्यौँ, अब थर्ड आयो भने यसलाई पनि थप्दै जान्छौँ है त। किन यहाँ दुई डेरिभेटिभ हुँदा यहाँ पनि दुई, अब फेरि अर्को चाहिँ 3 आउँछ, 3 गर्ने है त, 4 आउँछ 3सम्म पुग्छौँ, 5 आउँछ 4सम्म पुग्छौँ। त्यसरी हामीले कनेक्सन गर्दै लगेर जाने है त। ल इनिसियल कन्डिसन पनि भयो। अरू बेसिक कुरा हामीलाई के चाहिने हो भन्दाखेरि ल अर्को एउटा के भनौँ भन्दाखेरि तपाईँहरूलाई यो मैले first order differential equation, second order differential equation ल एभन रिसले चाहिँ अरू पनि कुरा गरेँ। अब मैले इनिसियल कन्डिसन पनि कुरा गरेँ। अब मैले चाहिँ तपाईँलाई लिनियरको कुरा गर्नु पर्यो नि त होइन। यो च्याप्टरबाट चाहिँ अरूमा आउने चान्स, यो च्याप्टरबाट चाहिँ अरूमा आउने चान्स चाहिँ ल यसमा चाहिँ प्राइमरी सर त भन्दा 95% चान्स चाहिँ अरूमा आउने चान्स छ। अब यस्तो 8 मार्क्समा आउने है, 8 भनेपछि 24 मार्क्स भइहाल्छ। ल अब यस्तो हाम्रो चाहिँ अब लिनियर हेर्नुहोस् है, linear first order लिनियरको बारेमा, फर्स्ट अर्डर लिनियर डिफरेन्सियल इक्वेसन भनेपछि के हो? Dy by dt plus py equal to q, यो हो नि हो फर्स्ट अर्डरको यो लिनियर। अब यस्तो सेकेन्ड अर्डरको लिनियर के हुन्छ यस्तो, अब डेरिभेटिभ बढाउँदै जाने, d square y by dt square लेख्ने प्लस पी लेख्ने, डिवाई बाई डिटी लेख्ने प्लस क्यू लेख्ने है। अब के लेख्ने? वाइ लेख्ने, अनि यहाँ के लेख्ने? जिटी लेख्ने, बास यहाँ पनि टी लेखौँ, यहाँ पनि टी लेखौँ, बास सक्यो। कति सजिलो कनेक्सन गर्ने के। Dy by dt plus py equal to q छ, ठिक छ नि होइन। यो linear first order differential equation हो भने चाहिँ सेकेन्डमा के हुनु पर्यो? D square y by dt square होइन, d square y by dt square plus PT same, यहाँ डिवाई बाई डिटीबाट सुरु भएको थियो, अब यहाँ डी स्क्वायरबाट सुरु हुन्छ। अनि हेर्नुहोस् त, यहाँ पछाडि पी थपेको थियो, अब यस्तो यहाँ d square y by dt square लेखेँ, प्लस पी पी लेखेँ, अनि टी लेखेँ, अनि डिवाई बाई डिटी लेखेँ है, पिटी डिवाई बाई डिटी अनि प्लस क्युटी why, अनि यसो गर्दै जिटीसम्म जानु। यो पी, यो क्यू, यो जी भनेको ओन्ली फङ्सन अफ के हुनु पर्यो? टी हुनु पर्यो, फङ्सन अफ टी हुनु पर्यो। फङ्सन अफ why आउँदा बित्तिकै त डिवाई र वाइको प्रोडक्ट आउँदा बित्तिकै त नन लिनियर भइहाल्यो। त्यो फङ्सन अफ टी अथवा कन्सट्यान्ट पनि हुनसक्छ। के हुनसक्छ अरे? फङ्सन अफ टी अथवा कन्सट्यान्ट पनि हुनसक्छ। मैले आज डेफिनेसन लेखेन, तपाईँलाई बेसिक कुरा भनिरहेको छु है त। अब यहाँ केही कन्फ्युजन छ? सबै चार पाँचवटा कुरा मैले यहाँ भनेपछि भोलि तपाईँलाई म डेफिनेसन धेरै डिस्क्राइब नगरिकन डेफिनेसन लेखेर अलि भित्र गइहाल्छु है त। अब यो भयो। अब यहाँ हामीलाई चाहिने homogeneous linear differential equation and non homogeneous है, non homogeneous linear differential equation, linear differential equation है त। यस्तो होमोजिनियस र नन होमोजिनियस डिफरेन्सियल इक्वेसन यो जहाँ पनि पछाडि युज भइरहेको छ। हेर्नुहोस् है, यदि यो जिटीको ठाउँमा मैले जेरो गरेँ, यहाँ जेरो लेखेँ भनेपछि होमोजिनियस, के अरे जिटीको ठाउँमा जेरो लेखेँ भनेपछि होमोजिनियस। यदि जिटीको ठाउँमा मैले gt it's not equal to zero भयो भने नन होमोजिनियस, नन होमोजिनियस है त। अब नन होमोजिनियस भयो, यो पनि भयो। अब हामीलाई कुरो के आउँछ भन्दाखेरि यत्रो बेर जति गफ गरेन हामीलाई चाहिने त सल्युसन हो, सल्युसन चाहियो नि त, नेचर चाहियो सल्युसन। यसको लागि हामीले के गर्थ्यौँ? लिनियर डिफरेन्सियल इक्वेसन भनेपछि इन्टिग्रेटिङ फ्याक्टर झिक्थ्यौँ, के के गर्थ्यौँ, मल्टिप्लाई गर्थ्यौँ अनि सल्युसन झिक्थ्यौँ। त्यति सजिलो यो छैन, त्यति सजिलो यो छैन। सेकेन्ड अर्डर त्यति सजिलो हुन्न, थर्ड अर्डर झन् सजिलो हुन्न, फोर्थ अर्डर झन् सजिलो। हामी फोर्थसम्म पुग्छौँ है, पछाडि फोर्थ हायर अर्डर डिफरेन्सियल इक्वेसनमा फोर्थसम्म पुग्न सक्छौँ। अनि अब यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले यहाँ चाहिँ फङ्सन यो पिटी, यो क्युटी र यो जिटीको भ्यालु चाहिँ कन्सट्यान्ट छ भनेर हामीले मान्छौँ। हामीले बुकभरिमा के को कुरा गर्छौँ? ओन्ली कन्सट्यान्ट भ्यालु छ। कन्सट्यान्ट भन्नुको मतलब 1 2 3 नम्बर छ भनेर हामीले हिसाब गर्छौँ। यहाँ चाहिँ तपाईँहरूले यहाँ चाहिँ जस्तो पिटी, क्युटी, जिटी को ठाउँमा चाहिँ फङ्सन अफ टी आयो भने हामीले यिनीहरू सल्भ गर्न एकदम कम्प्लिकेटेड हुन्छ। त्यो सल्भ गर्नको लागि हामी चाहिँ पावर सिरिजमा जान्छौँ है। पावर सिरिजमा अब त्यहाँ तपाईँको अब लेजेन्ड्री पोलिनोमियलहरू अनि त्यहाँपछि हर्माइट पोलिनोमियलहरू गरेर चाहिँ गर्नुपर्ने हुन्छ, अथवा हामी ल्याप्लास इक्वेसनतिर जान्छौँ है, त्यतातिर गएर गर्नुपर्ने हुन्छ। त्यो यहाँ चाहिँ तपाईँको कन्सट्यान्ट भेरिएबल आयो भने चाहिँ त्यो तरिकाले गर्नुपर्छ। त्यो चाहिँ तपाईँको थर्ड इयरमा फिजिक्समा पढ्नुहुन्छ है, फिजिक्समा पढ्नुहुन्छ अथवा तपाईँले पछि अरू हायर अर्डर हायर लेभलमा जानुभयो भने पढ्न सक्नुहुन्छ, म्याथ पढ्नुभयो भने पनि, अथवा थर्ड इयरमा पढ्नेले चाहिँ फिजिक्समा थर्ड इयरमा पढ्नुहुन्छ है त। त्यो भयो। अब हामीले चाहिँ ओन्ली हामीले चाहिँ के पढ्छौँ भने यहाँ कन्सट्यान्ट भयो भने मात्र भनेर हामीले पढ्छौँ। अब यसको लागि चाहिँ हामीले सल्भ गर्ने सल्युसन, हामीले सल्युसन भनेको y1 र y2 आउनु पर्यो। किन भनौँ त, यहाँ चाहिँ ओन्ली सोल्युसन why आउँथ्यो, एउटा मात्रै आउँथ्यो। अब हामीले सोल्युसन दुईवटा आउँछ, किन भन्दाखेरि सेकेन्ड अर्डरको छ, सेकेन्ड भनेपछि दुईवटा सोल्युसन हुनु पर्यो। अनि दुईवटा सोल्युसनको बारेमा चाहिँ हामीले चाहिँ यहाँ हामीलाई चाहिँ अब हेर्नुहोस् त, यहाँ अब हामीले चाहिँ यदि हामीले यहाँ जेरो हेर्नुहोस् त, जेरो छ यहाँ, जस्तो यहाँ जेरो छ भने चाहिँ हाम्रो के हुन्थ्यो? जेरो छ भने चाहिँ त्यो होमोजिनियस हुन्थ्यो। होमोजिनियस हुँदाखेरि हामीले ओन्ली तपाईँहरूले फर्स्ट इयरमा पढ्नु होला कम्प्लिमेन्ट्री फङ्सन भनेर मात्र निकाल्छौँ। त्यो बेला हामीले पार्टिकुलर इन्टिग्रलको कुरो गर्दैनौँ है। त्यो बेला हामीलाई तिनवटा केस छ, म भोलि पढाउँछु। अनि यहाँ चाहिँ यदि यो यहाँ जेरो छ भने कम्प्लिमेन्ट्री फङ्सन मात्र गर्छौँ। यदि हामीलाई यहाँ जिटी छ भने चाहिँ यो भनेको complementary function plus particular integral भनेर पढ्छौँ है त। त्यो दुईवटा तरिकाले हामीले झिक्छौँ है त। अब यो च्याप्टरमा चाहिने कुराहरू मैले यहाँ सब डिस्क्राइब गरेँ है त। अब मैले भोलि यसको चाहिँ नोट गराउँछु।
अनि त्यहाँ नोट गराइसकेपछि हामी चाहिँ उ गरौँ न, नभए एकछिन त टाइम रहेछ, अलिकति चाहिँ एक दुईवटा डेफिनेसन चाहिँ लेख्दै गरौँ है त। ल, त्यो जति र यिनी यिनी कुराहरू केही सोध्नु चाहिँ यहाँ चाहिँ तपाईँमा भनेपछि गरौँ, नभए म तपाईँलाई त्यो थ्योरी चाहिँ लेखाउँछु। छ?
छैन।
ल, छैन भने चाहिँ अब के गर्ने? कनेक्सन गर्न जान्ने है, पढ्न जान्नु पर्यो है। पढ्न नजानेर पनि मान्छे फेल हुन्छन्। पढ्न जान्नु पर्यो, कनेक्सन गराउन जान्नु पर्यो, आत्तिनु भएन। अब म तपाईँलाई डेफिनेसन चाहिँ लेखाइदिन्छु। जस्तो सेकेन्ड अर्डर च्याप्टर चाहिँ हाम्रो लिनियर इक्वेसन, यस्तो इक्वेसन। अब यस्तो मैले ल डेफिनेसन सेकेन्ड अर्डरको डेफिनेसन है। अब मैले बिस्तारै धेरै गरिसकेँ, त्यो म ल्याङ्ग्वेज मात्र लेखिदिन्छु है। Second order differential equation of the form हेर्नुहोस् त। हजुर, केही भन्नु खोज्नु भयो?
च्याप्टर 3 होला नि।
ए, chapter 3। Second order differential equation of the form हेर्नुहोस् त, d square y by dt square equal to function of ty dy by dt। ल, यो भयो है त। Simple second order differential equation of the form यति लेख्यो भइहाल्यो। अनि अब यस्तो लिनियरमा जाउँ है। लिनियर सेकेन्ड अर्डर यस्तो सेकेन्ड तपाईँलाई डेफिनेसन त्यति साह्रो सोला जस्तो मलाई लाग्दैन, त्यही पनि तपाईँलाई नोट गराउँदा सजिलो होइन। ल, अब जस्तो second order linear equation, second order linear equation भनेपछि मैले भर्खर भने है त, एन इक्वेसन, ल an equation of the form, an equation of the form follows q of t dy by dt equal to म यतापट्टि लेख्छु p of t है, where हेर्नुहोस् त, where p equal to q and g are function of, function of t, function of t or constant है, फङ्सन अफ t अथवा कन्स्ट्यान्ट हुन सक्यो। ल, यो भयो। यो भइसकेपछि इनिसियल भ्यालु प्रब्लम हो त। इनिसियल भ्यालु प्रब्लमको चाहिँ हाम्रो चाहिँ जस्तो मैले अघि डिस्क्राइब गरिसकेँ, अहिले चाहिँ मैले ल्याङ्ग्वेज लेखिरहेको छु, त्यही पनि केही प्रब्लम आयो सुन्नुहोस् है। भ्यालु प्रब्लम अब second order differential equation consist of a differential equation d square y by dt square equal to Function of t y dy by dt with a pair of initial condition, yes, with a pair of initial condition y of t naught equal to y naught, अनि हाम्रो चाहिँ y of dash t naught is equal to हाम्रो y naught। ल, त्यो भयो। त्यो भइसक्यो। अघि सबै मैले भनिसकेँ होइन, यो सेकेन्ड अर्डर भइहाल्यो, लिनियर चाहिँ यस्तो हुनु पर्यो, इनिसियल कन्डिसन छ यो कन्डिसन दिनु पर्यो है त। ल, अब हामी चाहिँ भोलिदेखि होमोजिनियस र नन होमोजिनियसको बारेमा सुरु गर्छौँ अनि हामी हिसाबतिर छिर्छौँ है त। ल ल, केही सोध्न छ भने सोधौँ त। ल, नभए यति गरौँ है त।
सर।